नानी बिचरा हेर्नु न, न यसरी बोलाएर बोल्छिन् न सुन्छिन्, छोरी मान्छेको जिन्दगी हो। त्यही भएर यो भिडियो जस जसले हेर्नुहुन्छ 10 रुपियाँ किन नहोस् भाइको खाता नम्बर दिनुभएको।
अनि बहिनी भोलि 3 वर्षको पुग्ने है।
हजुर
हामी पनि बहिनीलाई शुभकामना टक्राउँछौँ।
हजुर
देश तथा विदेशबाट हेर्ने दर्शकले पनि बहिनीलाई सहयोग स्वरूप यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र ह्याप्पी बर्थडे बहिनी भनेर लेखिदिनु होला।
सके पैसाले सहयोग गर्नुहोला, नभए भिडियो सेयर सब्सक्राइब गरेर भए पनि नानीलाई धेरै धेरै धेरैजनासिम पुग्न सक्ने, 3 करोड नेपालीको कानमा पुग्न सक्ने गराइदिनु होला।
दाइले त गाडी चलाउनुहुन्थ्यो है, अहिले चलाउनु भएको छ कि नै?
हजुर। अहिले चाहिँ म नानीको अब जति छिटो लग्यो उति सक्सेस हुन्छ भन्ने डक्टरको सल्लाह अनुसार म चाहिँ नानीकै उपचारको लागि सहयोग सङ्कलन गर्ने क्रममा म अहिले चाहिँ गाडी चलाएन बिदा।
गाडी चलाउनु पाउनु भएन है।
हजुर।
अनि नानीको मम्मी कहाँ हुनुहुन्छ नि?
मम्मी चाहिँ अब हामी गाउँले परिहाल्यो, अब सानो उमेरको मान्छे के अरे परिवारको म भइहाल्यो, अब गाउँमा बसेपछि त्यही त हो के अरे मेलापात गएको छन्।
ए, मेलापातमा जानुभयो है।
हजुर।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 को बिरबास भन्ने स्थानमा आएको छु। मैले केही समय अगाडि बहिनीको रिपोर्ट बनाएको थिएँ। बहिनी सानी थिइन्, सानैदेखि जन्मैदेखि कान नसुन्ने र बोली पनि नआउने यो रिपोर्ट मैले तयार पारेको थिएँ र साथी प्रकाश टन्डन र मैले गरेको भिडियो पश्चात धेरैले फलोअप गरिराख्नु भएको छ, धेरैले सहयोग गरिराख्नु भएको छ। आज पनि हामी बिरबासदेखि दानवीरको घरमै आएका छौँ। दिदी हुनुहुन्छ, उता भेनाजु हुनुहुन्छ। म सबैसँग थोरै केही कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। नमस्कार दाइ।
नमस्ते।
नमस्ते दिदी।
नमस्ते।
नमस्कार।
नमस्कार।
अनि बहिनीको अवस्था अहिले कस्तो छ नि?
अहिले पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, किनभने डक्टरको सल्लाह अनुसार अपरेसन बाहेक अरू विकल्प छैन भन्नुभएको छ। अब एकैचोटि अब अपरेसन पछि बल्ल यसको डिसिसन हुने हो, रिपोर्ट आउने हो। अहिले चाहिँ जन्मदा जस्तो थियो उस्तै नै छ अहिले।
अहिले कहिलेसम्म उपचार गर्नुपर्छ या ठुलो भएपछि नहुने हो कि केही सल्लाह सुझाव दिनुभएन डाक्टर साहबले?
डाक्टर साहबले भन्नुभएको छ कि जति सानो उमेरमा गयो उति सक्सेस हुने भन्नुभएको छ, किनभने अपरेसन भनेको कान नसुन्ने भनेको लगभग 6-7 महिनादेखि नै बच्चाले सुन्ने हुने र पछि जति उमेर बढ्दै गयो अपरेसन चाहिँ अलि गाह्रो हुने भनेको भन्नुभएको र जति सानो उमेरमा गऱ्यो उति सक्सेस हुने र उनीहरूले बोल्न सिक्ने भन्ने भन्नुभएको छ डक्टरले।
बहिनीले केही पनि बोल्दैन है, शब्दै निस्किन्न है।
आफ्नै उमा चिच्याउने कराउने गर्छ र हामी बोलेको उसले नसुनेको भएर यिनी ओडहरू भन्दैन, जस्तै बा आमा मलाई भोक लाग्यो यताउति चाहिँ भन्दैन, आँखाले देख्यो भने इसारा मात्र गर्छ।
अनि दिदीसँग कुरा गर्नेछु।
हजुर,
दिदीले बहिनीलाई कहिलेदेखि चिन्नुभयो नि?
मैले त बिरामी भएको त त्यही भिडियो हेरेपछि थाहा पाएँ, चिन्न चाहिँ उहाँहरूलाई चिन्थेँ पहिलेबाट।
पहिलेदेखि चिन्नुहुन्थ्यो है।
त्यो नानी यस्तो छ भन्ने त मैले भिडियो देखेपछि चाहिँ थाहा पाएँ।
त्यही त, तपाईँले हामीले सहयोग गर्छौँ तर मिडियामा नआउने भन्नुभयो।
होइन, सुरुमा हाम्रो छोराछोरीले विदेशबाट हामीले मम्मीको पुण्यतिथि पारेर 5-5 हजार हालिदिन्छ मम्मी नानीलाई दिनुहोस् न भने।
अनि हामीले
अनि मैले त्यो मिडिया नबोलाइकन भाइको खातामा राखिदिएँ। राखिदिएपछि बाबुको साथीहरूले नि यस्तो फेरि त्यस्तो तैँले भनेनस् हामीले नि दिन्थ्यौँ भनेर उहाँ 30,000 पैसा उठेछ। अनि अब दिने बेला बोलाऊँ न त सरहरूलाई भनेर मैले प्रकाश सरलाई फोन गरेको थिएँ। अनि सरले मेसो मिलाएर आउन सफल हुनुभयो। अनि हामीले अब नानीलाई त्यो पैसा दिँदैछौँ।
आज कति दिनुभयो?
आज अब 30,000 दिने हो नानीलाई।
ए, आज दिनुहुन्छ है।
हजुर
अनि त्यही त, तपाईँको छोराले
हजुर, हाम्रो छोरा आनन्द पन्थले दक्षिण कोरियाबाट पठाएको पैसा।
ए कोरियाबाट काम गरेर सङ्कलन गरेर पठाउनु भयो।
हजुर, आफूले पठाएको 10,000 दिइसक्यो। अनि फेरि त्यहाँ साथीहरूले पनि दिन्छौँ भने मम्मी मलाई दिन मन लाग्यो भनेर आफ्नो बनाएर अनि 30,000 हालिदिएको थिएँ।
साथीहरू प्लस आफ्नो बनाएर।
अनि तपाईँहरूलाई खबर गरेको।
अनि दाइ, पछिल्लो समयमा हामीले भिडियो बनाएपछि धेरैले मन पराउनु भएको छ बहिनीलाई, अनि धेरै कमेन्टहरू पनि गर्नु भएको छ। कतिको सहयोगहरू कतिको जुटेको छ नि?
सहयोग अहिले राम्रै आएको छ र सहयोग गर्न पनि अब सायद सबै सामु भिडियो नपुगेर होला, पुगेका जतिले गर्नुभएको छ र त्यो सहयोग चाहिँ अझै कमी भएकोले लगभग करिब 55-60 लाख लाग्ने भएकोले अहिले लगभग 13 जति गरेको भएको छ सङ्कलन।
13 लाख जति सङ्कलन भयो।
त्यो हजुर, अरू अझै थप सङ्कलन गर्नुपर्ने हुनाले भिडियो हेर्ने सम्पूर्णले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अरू दाइले त गाडी चलाउनुहुन्थ्यो है, अहिले चलाउनु भएको छ कि नै?
हजुर, अहिले चाहिँ म यो नानीको अब जति छिटो लग्यो उति सक्सेस हुन्छ भन्ने डक्टरको सल्लाह अनुसार म चाहिँ नानीकै उपचारको लागि सहयोग सङ्कलन गर्ने क्रममा म अहिले चाहिँ गाडी चलाएन बिदा।
गाडी चलाउनु पाउनु भएन है।
हजुर,
अनि नानीको मम्मी कहाँ हुनुहुन्छ नि?
मम्मी चाहिँ अब हामी गाउँले परिहाल्यो, अब सानो उमेरको मान्छे के अरे परिवारको म भइहाल्यो, अब गाउँमा बसेपछि त्यही त हो के अरे मेलापात गएको छन्।
ए, मेलापातमा जानुभयो है।
हजुर
ए, अनि अहिले त खानाको लागि अनि यताउति त जुटिरहेछ नि है,
हजुर, अब खाना यताउति गर्नु त लगभग सानोतिनो खर्चलाई त ठिकै थियो, ठिकै थियो।
मेलापातबाटै मिल्छ होला।
अब ठुलो खर्च आउँदाखेरि नसकिएको हो।
एकचोटि सन्चो गराउँछु, बहिनीलाई स्कुल पठाउँछु, सुन्ने गराउँछु भन्ने सपना छ है दाइ?
एकदम त्यही सपना लिएरै सहयोग माग्दै हिँडेको छु, सहयोग सङ्कलन गर्दै हिँडेको छु, सहयोग गरिरहनु भएको छ र सहयोग नगरेकाले नि गरिदिनु होला भन्न चाहन्छु।
अनि दिदी र भिनाजुलाई कहिलेदेखि चिन्नुभयो नि तपाईँले?
उहाँहरूलाई त म सानैदेखि चिन्थेँ, अनि म लगभग गाइडलाइनमा लाग्ने बेला नै चिनेको हो दिदीहरूलाई त।
हाम्रो व्यापारको उसले गर्दा पनि उहाँले चिन्नुहुन्छ, व्यापार भएपछि।
हजुर, चिन्थेँ। हजुर, मेरो परिवारलाई चाहिँ पहिलाको भिडियो हेरेर चिन्नुभएको यहाँहरूले। म हजुर हजुर।
यस्तो दुःख रहेछ भन्ने बल्ल थाहा भयो। यसरी।
मैले नि त्यो भिडियो आएको साँझै देखेको थिएँ। अनि छोरीले छोराले पनि विदेशबाट त्यो भिडियो हेरेर मम्मी तिथि पारेर आजै बुझाइदिनुहोस् है भनेर मैले तपाईँहरूलाई बोलाउन नि भ्याइनँ। मैले उति बेलै उहाँको खातामा हालिदिएँ दिदीको पुण्यतिथि पारेर। अनि अहिले आएको पैसा यसरी दिउँ भनेर हो। देश विदेशमा रहने नेपालीहरू जो हुनुहुन्छ, छोरी मान्छेको जिन्दगी हो। तपाईँको सानो थोपा थोपाले समुद्र बन्न सक्छ, तपाईँहरूको सानो प्रयासले नानीको भविष्य बन्न सक्छ। त्यही भएर सम्पूर्णले थोरै थोरै गरेर भए पनि पठाइदिनु होला। नानीको जिन्दगी छ पुरै, हामी बरु अब आधा आधीमा पुग्यो, कति सङ्घर्ष गर्न पर्यो जिन्दगीमा छोरी मान्छे भएर। त्यही भएर सबैले बुझ्ने जतिले थोरै थोरै गरेर भए पनि नानीलाई त्यो उपचार गर्ने पैसासम्म जुटाइदिनु नै भन्ने ठुलो आशा छ। र पैसा पठाइदिने मेरो छोराछोरीलाई पनि धेरै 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 धन्यवाद। कुलपितृको आशीर्वादले कहिले निचो हुन नपरोस्, सधैँ हातमाथि गर्न परोस्, तल थाप्न नपरोस्। त्यो हाम्रो बाबा मम्मीको आशीर्वाद छ छोराछोरीलाई।
अनि कति भन छोराछोरी तपाईँको?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी। यति मनकारी हुनुहुन्छ भन्ने थाहा थियो तपाईँलाई?
होइन, अब आफ्नो छोराछोरीको बानी त थाहा छ। अझै पनि नानीहरूले गरेको काममा हामी कुनै कुरामा विरोधी छैनौँ, हामीले गरेको काममा नानीहरू विरोधी छैनन्। कुनै यस्तो गर्छौँ है बाबा मम्मी भनेपछि हामीबाट नो कहिल्यै हुन्न, किनकि हामी पनि त्यो परिस्थितिलाई झेल्दै दुःख पीडा भोग्दै यहाँसम्म आएको हो। त्यही भएर अझै पनि कहीँ त्यस्तो समस्या परे थोरै थोरै अन्त पनि सहयोग गरौँला। हजुरहरूले पनि हामीलाई यस्तो यस्तो छ है भनेर भन्नुहोला। अब धेरै धेरै दिन नसके पनि कहीँ दुःख पीडामा परेका त्यस्ता दुःखी हुनुहुन्छ भने सानो हाम्रो सहयोगले कसैको भविष्य बन्छ भने हजुरहरूले पनि हामीलाई यसो सहयोग माग्नुहोला, माग्न नहिचकिचाउनुहोला। यसरी हाम्रो घरसम्म आएर हाम्रो बोली देश विदेशसम्म पुर्याइदिन सहयोग गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र प्लस अहिले भर्खरै अरूभन्दा पनि नानीको भविष्यको कुरा छ। नानी बिचरा हेर्नु न, न यसरी बोलाएर बोल्छिन् न सुन्छिन्, छोरी मान्छेको जिन्दगी हो। त्यही भएर यो भिडियो जस जसले हेर्नुहुन्छ 10 रुपियाँ किन नहोस्, भाइको खाता नम्बर दिनुभएको, जति सक्नुहुन्छ 150 150ले धेरै हुन्छ। मान्छे जन्मिँदै कसैले यत्रो थुप्रो लिएर आएको हुन्न, कति सङ्घर्ष गरेर मान्छे बल्ल लास्टमा राम्रो हुने हो। त्यही भएर तपाईँहरूको सानो प्रयासले नानीको भविष्य बन्छ भने जो जसले सुन्नुहुन्छ उहाँले धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि बुवाले के भन्नुहुन्छ छोराछोरीलाई यसरी सहयोग गर्दै हिँड्दाखेरि, ल बुवा यसै आफ्नै हातबाट दिनुहोस् भनेर भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
हजुर। अनि धेरै राम्रो लाग्छ नि त, मान मान्यता राखेर यसो गर्नुहोस् भनेर छोराछोरीले भनेपछि
अनि धेरै दर्शकहरूले यति बेला धेरै दर्शकले हेरिराख्नु भएको छ, हामी बोलिराखेका छौँ, अनि तपाईँ जस्तै मनकारी दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ भिडियो, के भन्न चाहनुहुन्छ बहिनीको लागि?
हामीलाई धेरै खुसी लाग्छ यस्तो। हजुर। उहाँहरूलाई पनि अब ठिक छ, अब यो सबैको सहयोगबाट चाँडै उपचार गरेर सुन्ने हुन्, यिनको भविष्य बनोस्, यही भन्न चाहन्छौँ।
अनि बहिनी भोलि 3 वर्षको पुग्ने है।
हजुर
हामी पनि बहिनीलाई शुभकामना टक्र्याउँछौँ।
हजुर
देश तथा विदेशबाट हेर्ने दर्शकले पनि बहिनीलाई सहयोग स्वरूप यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र ह्याप्पी बर्थडे बहिनी भनेर लेखिदिनु होला।
सके पैसाले सहयोग गर्नुहोला, नभए भिडियो सेयर सब्सक्राइब गरेर भए पनि नानीलाई धेरै धेरै धेरैजना सिम पुग्न सक्ने, 3 करोड नेपालीको कानमा पुग्न सक्ने गराइदिनु होला। एउटा न एउटाको मन फर्किन्छ। सबै सिम नहुनु, पैसा नहुन सक्छ, मन भएर पैसा नहुन सक्छ, उहाँहरूको एउटा सेयरले अर्कोजना व्यक्तिले पैसा दिन सक्छ। त्यही भएर नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै तपाईँहरूले पनि शुभकामना मार्फत नानीलाई शुभकामना दिँदै सहयोग गरिदिनु होला।
अनि दाइको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस्, पहिला पनि हामीले मागेका थियौँ अनि स्क्रिनमा राखेका थियौँ, अहिले पनि राख्नेछौँ।
हजुर।
तपाईँको फोन नम्बर कति हो?
9857070709। अनि खाता नम्बर चाहिँ 123 70 10 000 6।
ग्लोबलको है।
हजुर, ग्लोबल सूर्यबहादुर बलाल।
नाम के छ? सूर्यबहादुर बलाल।
हजुर हजुर।
अनि खाता नम्बर भनिहाल्नुभयो।
सहयोग गर्न चाहनुहुनेले मलाई फेसबुकमा नि फलो गर्न सक्नुहुन्छ।
ठिक छ, हामी
फेसबुकको नाम पनि सूर्यबहादुर बलाल छ। त्यसमार्फत पनि सहयोग गर्न चाहनुहुनेले हजुरहरूको सानो सानो सहयोगहरूले धेरै हुने हो। जति सक्नुहुन्छ उति गरिदिनु होला भन्न चाहन्छु।
छुट्टिन्छौँ दाइ।
हस्, नमस्कार।
हुन्छ दिदी, नमस्ते।
नमस्ते।
दर्शकवृन्द, तपाईँ भर्खरै हेरिराख्नुभयो, हामीले गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 को वीरवासबाट यो भिडियो तयार पारेका छौँ। आज बहिनीलाई दिदीकै घरमा आएर 30,000 सहयोग गऱ्यौँ र तपाईँ पनि कहाँदेखि हेर्दै हुनुहुन्छ, आफूले कमाएको थोरै रकम केही पर्सेन्ट बहिनीको लागि छुट्याइदिनु भयो भने हामीले बहिनीको भविष्य राम्रो देख्न सक्छौँ र बहिनी हिँडिरहेको, सुनिरहेको, खाइरहेको र स्कुल गइरहेको हामीले देख्न सक्नेछौँ। त्यो भिडियो पनि हामीले छिट्टै प्रसारण गर्नेछौँ। बहिनीको उपचार सक्सेस होस् र बहिनीको सहयोग सङ्कलन पनि सक्सेस होस् भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँ कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियो सक्दो सेयर गरिदिनु होला र कमेन्टमा ह्याप्पी बर्थडे बहिनी भनेर लेखिदिनु होला। म पनि छुट्टिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।